Happy birthday to you, happy birthday to you. आमामा, यो त बबी देओल स्टाइल भन्दा नि खतरा आयो त साउजीको त। यहाँ त हजुर त सुत्न गइसक्नु भयो, उहाँ चाहिँ पुरा साप्रामा।
म आफ्नै टेबल लिएर हिँड्छु रे।
हाम्रो टिकट फिर्ता दिए अनि हामी निस्किन्छौँ भनेको त तिमीहरू यो गाडीबाट निस्किने भयो, तिमीले एक्स्ट्रा पैसा दिए अरे। ए
यसलाई त्यो इन्टरनेट होइन, हामी सधैँ एभ्री डे फ्री युज गर्ने कि। यसले पासवर्ड कहाँबाट, त्यो साउको पासवर्ड थाहा पाएछ, त्यो दिन त त्यो मान्छेले थाहा पाएछ, अनि हामीले पनि त्यसले थाहा पायो भनेर थाहा पायो कि।
सिस्को सिस्को भन्ने के गीत आएको छ नि, म त जान्नै जान्न सोझी परे।
आई
म त केही खान्न भन्ने गीत छ नि त आजकल।
यस्तो गीत आएको छ अहिले? ओइ
सिरबा सिरबन्दी।
ओके, ल सबैजनालाई नमस्कार। अनि झोरले फेरि हामी आइपुगेको छौँ।
छोरले नमस्ते।
फेरि आज स्पेसल ओकेजनको लागि आएका छौँ। राम्रो Australian mate is also here र उहाँ आउनुहुन्छ आजको birthday mate.
Snacks Australian mate.
Happy birthday Justin.
Thank you so much.
बाहिर जतिचोटि भने नि अब भ्लगमा आइराख्ने, भ्लगमा नि भनिदिइहाल्नु पऱ्यो।
आजकल भ्युजको लागि सबैको नाममा happy birthday Justin, happy birthday Sauji, happy birthday भने जस्तो लाग्यो कि बर्थडे होइन खास भन्ने कुरा चाहिँ होइन होइन बर्थडे नै हो।
यिनीहरूको त नामै चेन्ज भयो क्या।
बर्थडे नै हो यस्तो लाग्यो यिनीहरूले कन्टेन्ट नभएर बर्थडे भनेछ क्या यिनीहरूले त।
त्यत्तिकै के लगातार एकजनाको बर्थडे बर्थडे बर्थडे
यसको के हो अरे? यसको के हो अरे?
म त नि ब्याक टु ब्याक बर्थडे उस मात्र आएको छ।
के तिनवटा के ब्याक टु ब्याक बर्थडे के हाम्रो।
अरविन्द तिम्रो कहिले हो? आउनु त लागेन
मेरो अस्ति नै खाएको नि त माथि।
कहिले? ए म त नि बिर्सिरहेको, खाएको त बिर्सिहाल्ने कि फेरि।
ए घरमा
मैले चाहिँ खान पाइनँ है, मैले चाहिँ मिस भयो है।
पचिसक्यो नि त अब त।
त कहाँ गएको थिएछु र?
बाहिर थियो त्यति बेला।
त टोपी चाहिन्छ सतीश? टोपी ए त्यो उसमा कानै टोपी रहेछ।
चाहिँदैन। ल Satish, welcome to Nepal, welcome to Organic Life. अब उहाँ यसरी आगो तापेर नबसेको धेरै भयो थियो होला कि कहिले हो तापेको आगो यसरी?
तापिन्छ बुढाबुढी, तापिन्छ बाबु।
ए हो, यस्तै जङ्गलमा।
ब्याकयार्डमा।
ल सतीश पनि अब हामीसँग यसरी टाइम स्पेन्ड नगरेको धेरै भयो थियो, आज फाइनली हामी स्पेन्ड गर्न पाएको छौँ। र हाकु के हो यार, ब्याक टु ब्याक बर्थडे
अँ यार गाह्रो भइसक्यो यार।
गाह्रो भइसक्यो।
गाह्रो
भुँडी लगाइसक्यो है।
ए अँ, त्यहाँ देखाइँदैन प्रुफ पेटमा।
छैन मेरो अलिक स्लिम भइसक्यो।
ओ तन्खेर त छैन रे। ल एनिवेज, हामी चाहिँ पुराना साथीहरू, अरविन्द अब हामी पछि लेटली भेटेको, तर जस्टिन, यता सतीश, सुशील, म, हामी कुमुदिनी होम्स स्कुलसँगै पढेको। कति क्लासदेखि रे? यो चाहिँ बरु ढिलै आएको सुशील,
म 8मा आएको।
त 8मा आएको
अँ
हट ए कि हट बी रे को हो रे हामी?
खै हटहरू थियो त्यतिखेर।
हट ए को होला
त्यो याद छ त्यस्तोहरू?
सतीश चाहिँ बीको जस्तो लाग्यो यार। ए यतातिर थियो कि बिचकोमा थियो कि
सतीश
म चाहिँ ठ्याक्कै त्यो
उतापट्टिकोमा
यो उता थियो, हामी बिचमा
कुमुदिनी होम्स छुट्टी
ए
थियौँ।
निक्लियो कि दाइ
यो नि हामी तिनजना एउटैमा हो।
बिर्सिरहेको हामी अँ अझै सुन्न, हामी पो एउटै ब्याचको, अरविन्द पनि कुमुदिनी होम्स पढेको नि
ए हो,
पढे रहेछ त नि।
हो नि?
ठ्याक्कै त्यो कुमुदिनी होम्स छुट्टी थियो नि, हो त्यति बेला आउट भयो।
कुन ब्याच? ए अँ, ए
त्यति बेला म त्यति बेला
पिस
ए
4मा थिएँ, 5मा।
जोन हो क्या ऊ चाहिँ।
पिस जोनमा हो।
कुन ब्याचमा थियो?
त्यो हामी 10तिर, 10 9 10तिर थियो क्या त्यो त्यस्तो जाने बेलामा चाहिँ।
त्यति बेला म 4मा छुटेको, 4 5मा।
ए
प्रमोद हो नि त त्यो बेलाको मेन त अझै
4 5मा।
ठ्याक्कै उसपछि दसैँ भ्याकेसन थियो नि त्यति बेला, अनि
प्रमोद र सम्राट
ए अँ,
मेन डिक्टेटर।
त्यहाँबाट अफ भयो थियो नि।
हामीलाई त धन्दै रेस्ट्रिक्ट गरिदिएको नि त्यतिखेर,
रस टिकट।
सब ढिलो आएको क्या त्यो दिन त। अनि के भयो के के भयो
अनि स्कुल चेन्ज गर्ने, फेरि कहीँ नाम निक्लेन। अनि फेरि कलेज फेरि कुमुदिनी होम्सै गएर पढेँ।
हामीलाई त घर पठाइदिएको,
ए हो।
अनि
ए हो,
हामी त घरबाट आएको फेरि।
फेरि कुमुदिनी।
अब आज पनि हाम्रो एप्पल जुस कार्यक्रम अभियसली हुनै पर्यो। अब त्यो खाएपछि अब पहिला स्कुलको कुराहरू निस्किन्छ होला, धेरै पहिला कुराहरू छ, प्राइभेट कुराहरू छ, त्योभन्दा बाहेक अरू कुरा चाहिँ हामी अन क्यामेरा, न त अरू सबै अफ क्यामेरा। र आज पनि त्यही हो, सधैँ चाहिँ एप्पल जुस, मासु पोल्ने, खाने। र अहिले हामी छौँ। अब यो ठाउँ हेरेर धेरैले थाहा पाइसक्नु भयो होला, जङ्गलको कुरा भइसक्यो, हामी एस्केपमा छौँ। र साउजी चाहिँ अहिले एकछिनमा आउनुहुन्छ। साउजी उता कुकिङ गर्दै हुनुहुन्छ जस्तो छ।
साउजी
ए केटाकेटी नै आएको छ नि त आज साउजीको, त्यही भएर सुताएर क्यारेर बल्ल फ्री भएर आउने होला कि साउजी। ल सतीश, बर्थडे बोयलाई के छ लाइक विसेस?
होइन, अहिले भन्ने हो कि अहिले अलिकति टिप्सी भएर भन्ने हो? अब डिपेन्ड्स।
अब अहिले नि भन्, टिप्सी भएर नि भन्न त, तँलाई कसरी भन्नु मन लाग्छ विसेसहरू त मनबाट तँलाई के भन्नु मन लाग्छ भन्नु त ल, बर्थडे विसेसहरू।
फ्रेसमा त सबै निस्किन्छ होइन। होइन, भन्न त अब कति भन्ने के भन्ने, अब भनेर इनफै हुँदैन, धेरै मेमोरिजहरू छ योसँग त है। अब हामी त बङ्क बेडदेखि सुरु गरेको हो नि त। अनि हाम्रो क्रिकेट यात्राहरू नि सँगै स्कुलबाट सँगै हामीलाई कोचिङ गराएको नै अहिलेको नेसनल कोच जगत टमाटाले फर्स्ट एभर ट्रेनिङ चाहिँ हाम्रो स्कुलबाट सुरु गरेको।
मिस्टर जगत टमाटा।
प्राउड हुनुपर्छ त्यसको लागि।
हो, हेर तिमीहरू सिरियसली खेलिराखेको अहिले नेसनल टिममा रिटायर, ठ्याक्क रिटायर हो र यहीँ आएको तापिराख्यो भने थियो रिटायर हो।
अहिले चाहिँ रिटायर हुन्थ्यो, रिटायर। धेरै
जस यिनीहरू क्रिकेट खेल्थ्यो, यो one of the fastest bowler थियो त्यतिखेर होइन।
अँ है, बलिङ त डेन्जरै गर्थेँ।
अँ, यसको बल फेस गर्न चाहिँ टेन्सनै हुन्छ भन्थ्यो कि, अब हामीले त बुझिन्थेन त्यतिखेर, अब फेस गर्नै पाएन त्यतिखेर। के त्यो कुरा साँचो थियो?
हो, डेन्जर फास्ट थियो।
ब्याट्सम्यान
कहाँ रनअप लिएर आउँथ्यो कि दौडेर आएर के, त्यो सोएब अख्तरहरू जस्तो हुन्थ्यो नि,
म त होस्टेलमा एकचोटि फेस गरेँ जस्तो लाग्यो एक दुईचोटि चाहिँ।
अँ
डाइरेक्ट
दौडेर आएर डेन्जर फास्ट गर्ने।
दौडिदिने
हाम्रो त एउटा पाइलटको रोशन खनाल भन्ने अहिले पाइलट भएछ नि त, त्यसको त यहाँ वाङ्ग लाग्यो, त्यसलाई पनि हामीले एम्बुलेन्समा हालेर लिएर आउनु उता रङ्गशाला खेल्ने बेला
है,
ए,
हेलमेट नलाइकन खेलेको कि।
जसो फास्ट गर्थ्यो यसले बलिङ।
अहिले मैले त्यो बुझ्दैन कि ठाउँ ठाउँमा कति ठाउँमा क्रिकेट खेलेको देखिन्छ है ग्राउन्डहरूमा के, सबै ठाउँमा त्यो रबर बलले मात्रै हुन्छ कि, त्यो लन टेनिस बलले मात्रै के।
सोएब अख्तर।
हरियोवाला
हाम्रोमा क्लास 4-5 पढ्थ्यो हामी सानोमा है, हार्ड बलले खेल्थ्यो कि, प्याडहरू लाएर हेलमेट लाएर है। अनि अहिले पोखराभरि जताततै खेले पनि नदेखिने के, त्यो जस्तो प्याडहरू लाएर के, त्यो
अँ
रातोवाला
जो आफूलाई हेर्दा नि आँटिलो लाग्थ्यो नि त, त्यस्तो हेर्दा त ओहो यस्तो फास्ट बललाई डराउनु पर्थ्यो।
अँ अँ
अनि त्यस्तो अब टेनिस बल त जसले नै हानिदिन्छ नि भनेर,
सिपी
अनि जति फास्ट भए पनि लायो भने दुख्दैन
चल्प। ए भाइ उतै राखिदिनु भयो भने चाहिँ त्यहाँ राखिदिनु।
होइन, त्यो टेनिस बलमा जति फास्ट भए पनि लायो भने दुख्दैन।
त्यो रातो कलरको चाहिँ अलिकति सानोवाला हुन्छ कि एउटा चाहिँ हरियोवाला त टेनिसै भयो क्या अरे, रातोवाला हुन्छ कि अलिकति।
अँ सुशील, तँ चाहिँ के खेल्थिस् स्कुलमा?
डन्डी बियो होला।
म सबै खेल्थेँ,
डन्डी होइन, बास्केटबल खेल्थ्यो सुशील हामी है।
होइन, तर स्याड थिङ चाहिँ हामी के
बास्केटबल खेल्थेँ होइन।
अहिले बास्केटबल खेल्थेँ।
पहिला हामी सेलेक्ट भएर जाँदाखेरि चाहिँ हामी आफ्नै गोजीबाट पैसा हालेर सरी सुशील, हामी आफ्नै गोजीबाट पैसा हालेर जान्थ्यो नि त।
अनि भन न,
अनि अलिक स्याड फिलिङ चाहिँ हुन्थ्यो कि त्यो अलिकति दिने भनेको चना है, है चना आलु दिने
स्कुलमा नि आफैले पैसा हालेर जाने।
तिमीले पैसा हाल्नु पर्थ्यो ए हो र?
हामी। अनि त्यो चाहिँ अलि त्यो धेरै इयर्स पछाडि हो नि त, रिजनलबाट सेलेक्ट भएर गएको छ र अनि उता अनि सबै खर्चहरू आफै गर।
ए
अब अहिले त कस्तो छ है नेसनल त थाहा भएन, तर अलि
पहिलेबाट यस्तो है।
अलिकति सुधार त भयो होला, तर
त्यस्तो इम्प्रुभमेन्ट चाहिँ भयो होला।
अहिले त भयो होला नि धेरै।
अनि अरविन्द, तिमी चाहिँ के खेल्थ्यौ? टिटी त स्योर हो। फुटबल? ए
टिटी त म डेन्जर खेल्थेँ यार।
हो, ए अँ यो टिटी खेल्थ्यो।
टिटी अनि चुङ्गी चुङ्गी
ए टिटी खेल्थ्यो त, रनिङ नै गर्दैछ होइन र?
यसले रनिङ कहाँ गर्ने?
ए
रनिङ, बास्केटबल चाहिँ खेल्थेँ।
हाम्रो स्कुल ढिलो आएको हो नि त यो त, 8 हो कि 9मा,
अँ
8मा आएको
अलि ढिलो आएको,
8मा आएको यो विवेकसँगै आएको नि त।
सुशील
म र विवेक।
तर यो लास्ट चकचके थियो कि।
8मा आएको।
अनि यिनीहरू यो अनि योहरू चाहिँ उता होस्टेलको नि हटमा बस्थ्यो नि, तिमीहरूको चाहिँ चाडको बेला त्यो हर्लिक्स सर्लिक्स त्यो सिसाको उसबाट चम्चाले खाँदै बस्थ्यो। यसले झन् के के ल्याउँथ्यो, के के ल्याउँथ्यो, यस्तो भयो।
त्यो त होस्टेलमा त चकचकै भइहाल्छ, तर स्कुलमा चाहिँ मलाई बिग सरले अभिषेकसँग राखिदिएको, राम्रो राम्रो स्टुडेन्ट भनेर।
तँलाई त राम्रो भनेर,
अभिषेक शर्मा, अभिषेक
हँ?
तँ राम्रो भनेर
शर्मा,
यो राम्रो कि त राम्रो?
म यो अभिषेक होइन के, अभिषेक
अभिषेक शर्मा, अभिषेक
शर्मा।
शर्मा के,
ए
शर्मा,
त्यसलाई चाहिँ मसँग राखिदिएको बिग
तर हामी वान सबै फेल भयो एकचोटि स्कुलको उमा त फेल भइस्
ए
भएन
भएन, यो त डेन्जर जान्ने थियो नि यो त।
होइन कि? I mean entire त्यो नर्सरीदेखि क्लास 10सम्म कि
टाइम। भएन भएन।
भएन भएन, यो त अझै हामीभन्दा एक वर्ष
म त फेल भयो यार।
त नि फेल भएको है?
जुनियर हो
अँ, तर क्लास ड्रप चाहिँ भएन, त्यो फर्स्ट टर्म सेकेन्ड टर्म हुन्छ नि त्यस्तोमा कि।
यो त, फर्केर आयो होला यो त।
क्लास ड्रपै भएको नि मेरो त।
ए तँ त क्लास ड्रप हो?
क्लास ड्रप भएर त
कति
कुन
ए
क्लासमा?
क्लासमा?
6मा?
6मा। अनि अगाडि अनि मलाई दुइटा जान्ने केटीहरूको बिचमा राखिदिएको नि त।
6मा हो
अनि यस्तो मैले रुनु मात्र मन लाग्थ्यो
ए, त्यो
है त्यो त है।
इम्बेरेस फिल भएको त्यतिखेर
त्यो इन्टायर त्यो नै एक वर्ष नै।
एक वर्ष त्यो ग्याप गरेर आफू आफूमा पढेको माथि जाने अनि आफू नयाँसँग आउँदा त है
मेन त
है।
आफ्नो सब साथीहरू छुट्ने त्यो कुराले चाहिँ
फर्स्ट डे अफ स्कुल त
आफ्नो साथीहरू सब नयाँ त्यो के अरे कपी किनेर के अरे कि त्यो के अरे गाँता साता हालेर स्ट्याप्लर, आफू चाहिँ त्यो पुरानो कपडा पुरानो
अलिकति
त्यो आफ्नो त्यो एन्सर
किताब होइन,
घरबाट नि किनिदिन्न होला कि फेल भएपछि।
पनि पहिले लेखेको हुने क्या त्यो बुकमा, त्यो बुकमा के अलरेडी।
सबै हुन्थ्यो कि होइन त्यो।
फेल भएपछि त घरबाट नि किनिदिन्न होला कि
खै
अँ
फेरि रिपिट गर्नलाई।
ए जस क्लास ड्रप भएको चाहिँ हामीमा त मात्रै होला होइन?
म नर्सरीमा भने, नर्सरीमा त के भने अहिले त मोन्टेसरी जस्तै हो, मोन्टेसरी
त्यो नि काउन्ट भयो नि त।
ए सब
जस्तै हो।
अनि अर्को थियो एउटा शैलेन्द्र भन्ने,
दाइहरू रहेछ त्यो। ए त्यो पनि ड्रप भएको हो?
ए शैलेन्द्र च्यासे हो
ए तँ चाहिँ भइस कि भएनस् कहिले कहिले?
सुरेन्द्र के, सुरेन्द्र भएन, म त यादै छैन त्यस्तो भयो।
यो, भएन यो त, यो त हामीभन्दा एक वर्ष सानो हो नि
को सुशील?
सुशील।
ए हो,
अब उमेर नभने नि यो हामी 29 होला, यो 28 हो
अँ एक्जाम्पलको लागि
एक्जाम्पलको लागि।
हेभी अनौठो के तर होइन। जस्तै हामीले त गरिएन, तर हामी यो हुर्किने बेलामा कि पहिला पहिला अरूले सोध्ने बेलामा यङ हुने अलिकति ठुलो एज भन्न मन लाग्ने त्यस्तो हुने क्या धेरैलाई, कतिले त्यही गर्ने के ठुलो एज भनिदिने कि अलिकति दाइ जस्तो हुनु मन लाग्ने। अनि अहिले अब एज भएपछि अलिकति घटाम जस्तो हुने क्या त्यो भन्ने बेलामा, त्यो धेरैलाई त्यो हुँदो रहेछ क्या।
कहिलेकाहीँ सपमा बस्ने बेलामा नि, क्याफेमा बस्ने बेलामा नि, अहिले के हो कुन कलेज हो भन्छ यार, रमाइलो लाग्छ कि।
माइक
ओ कुन कलेज,
कुन कलेजको केटी जान्छ भन्छ,
ए आमा, तर यङै देखिन्छ जस्तो तेरो त कपाल सपाल अस्तिको भन्दा धेरै यङ देखेछ।
कुन कलेजको साहु भनेको होला नि। अँ यो डेन्जर दुब्ला छ नि यो।
अस्ति त बडा पेट सेट
अँ
त्यो रमाइलो रमाइलो लाग्छ।
है।
भुँडी लाएर आएको थियो, अहिले त घटेर आएको छ।
एसियन जिन्स, एसियन अलिकति मलाई पनि त्यस्तै भन्छ।
अस्ति मैले देखेको थिएँ कि those were born from 1985 to 1995, तिनीहरू त्यो जेनेरेसनकोहरू चाहिँ स्टिल यङ लागि तिनीहरू हामीलाई हेर्दा चाहिँ जेनजी भन्छ अरे कि अरू मान्छेहरूले स्टिल
ओए खोइ त जेन्जी
जेनजी पऱ्यो।
भनेपछि हामी त्योमा पऱ्यो।
म त हामी सब जेन्जी हो।
1985 to 1995मा जो बिच जन्मेछ नि तिनीहरू चाहिँ अझै त्यो
अँ
ठिकै होला।
होइन, जेनजी भन्दा पनि
ओए हामी ठ्याक्क जेन्जीमा परेर रहेछ, 95 भित्र परेर है।
95मा परेर है ठ्याक्कै भन्ने।
तेरो सबैभन्दा मेमोरिज, वर्स्ट मेमोरिज के छ यो हाम्रो बर्थडे बोयसँग? वर्स्ट र मेमोरेबल
वर्स्ट
वर्स्ट छैन त्यस्तो वर्स्ट के
अहिलेसम्म
वर्स्ट त के छ भने
हुन्छ
वर्स्ट र
यसको छ, हामी दुइटा के
यसको छ अरे।
यसको सर
होइन, हामी दुइटा स्कुलमा हुने बेला डेन्जर पछाडि बसेर लास्ट बेन्चमा बस्ने होइन, डेन्जर अरूको हर्लिक्स चोरेर खाने कि त्यो जेब्रा झोलामा हर्लिक्सहरू राख्थ्यो कि पछाडि होस्टेलमा जेब्रा झोला खाने।
के छ भन् त सुशील छ, सुशील र त अँ होस्टेलमा है।
अनि दुइटा बिच दिनेश यो म निश्चल हुन्थ्यो।
अनि दिनेश पनि हो, डिके के।
अनि एकचोटि चाहिँ हामी चाहिँ यस्तो गरेर के सुत्ने त्यो त्यहाँ के राति बेलुका 9-10 बजे हामीलाई लान्थ्यो नि त माथि, अनि हामी सुतेको।
अँ
अनि त्यति बेला चाहिँ अनि एटेन्डेन्स पनि गर्ने भयो। एटेन्डेन्स गर्नुमा त सबैले हामीलाई प्र्याङ्क हान्नुलाई त्यो गर्नुलाई त हामीलाई खबरै नगर्थ्यो, उठाइदिए नउठाइदिएको कि हामी त अनि हटमा हामी त यस्तरी सुतेर
तिम्रो सुतेको
ए तल थियो है,
बसेको दुइटा यो र म मात्रै सुतेर बसेको कि सबको रोल नम्बर बोलाएन, हामी त बसेन केदार सरले क्या। अनि त्यसपछि त हामीलाई त लिएर ओइ भनेर बोलाएर त्यहाँ गएर अनि दुइटै सब उता गयो क्लासमा गयो।
सुत्न गइसक्यो।
हामीलाई त त्यो हुन्छ नि बुक लिएर पढ्न के त्यो रिड लाउड गरेर के सब गरेर 11 अलमोस्ट आधी घन्टा 1 घन्टै हामी
कति बजे? 10 बजेपछि।
एक घन्टै गयो।
पढेर सुनाए जस्तो गरेर अनि बल्ल माथि जाँदैको त सुत्यो भनेर
ए बिचरा।
त्यस्तो यो र म फसेको। त्यति बेला चाहिँ धेरै त्यो च्यासीले फसाएको हो कि त्यसले प्र्याङ्क गर्न
ए
तेरो नि मेमोरिज त्यही हो यो।
खोजेर।
त्यो कसले पनि नउठाएको त नि है, मैले पनि उठाएन है, मैले त देख्दै थिएँ तिम्रो, म त अगाडि फर्स्ट बेन्चमा हुन्थेँ होइन त। ल म त फर्स्टमै हुन्थेँ नि।
तेरो के छ त मेमोरिज योसँग, अभिषेकसँग?
मैले
नराम्रो?
नराम्रो जे पनि मेमोरिज अब
ए नराम्रो, म मेरो पनि तसँग छ अरे कि।
के भन्ने हो?
अघि तैँले यसको सोधेको यसको योसँग रहेछ, यसले मेरो योसँग छ, मेरो तसँग छ। तसँग छ भनेर दोष लाउनु लाग्यो होइन। के भन्दाखेरि हामी फर्स्ट टाइम
थाल भात भन्नु पनि भेट्छ नि।
होइन जस्टिन म सतीश हामी त अब बेङ्गलोरमा नि पढेको नि त। अनि दसैँको बेलामा होलिडे आउने बेलामा मेरो माइला बाबा चाहिँ अब उता इन्डियन आर्मीमा, अनि उहाँहरूले चाहिँ भन्नुभएको थियो कि गोरखपुरमा अलिक रिस्क हुन्छ, तिमीहरू ट्याक्सी रिजर्भ गरेर बरु पैसा धेरै तिरेर यता सुनौलीसम्म आऊ भन्नुभएको थियो। अनि प्लान त्यही थियो। बिहान 5 बजीतिर उठ्ने बेला त केटाहरू त छिटो गरेर बसको टिकट काटिदिएको कि यिनीहरू।
होइन खासै यस्तो भएको थियो भएर ट्याक्सी त्यहाँ नदेखेको, तर बस पनि अति सस्तो पर्छ। हामीलाई टाइमै टाइम छ, हामीलाई पुग्नुपर्ने टाइम चाहिँ खास 8-9 बजे पुग्नुपर्ने। अनि हामीसँग 8-9 बजेतिर पुग्नु पर्ने, अनि हामी 5 बजे छ, अनि 5 बजे त बसले नि 4-5 घन्टामा त पुऱ्याउँछ भनेर खास त्यो गरेको
अहिले त्यही कुराहरू
मैले चाहिँ यिनीहरूलाई भनेको थिएँ खतरा हुन्छ ट्याक्सीमा जाऊँ, महँगो पऱ्यो नि भनेको।
भएर हिँडिरहेको थियो।
यिनीहरू त केटाहरू त तल गएर त पुरा बसको टिकट काटेछ। अनि यस्तो वर्स एक्सपिरियन्स भयो, अहिलेसम्म मैले भ्लगमा सेयर गरेको छैन, तर अहिले इन्डिया त्योभन्दा राम्रो छ भन्ने सुनिन्छ होइन। गोरखपुरमा हामी बस चढियो, अरविन्दलाई नि मैले भनेको थिएँ गाने है। हामी अनि बस चढ्यो होइन, यस्तै 5 साढे 5मा बस चढियो। बस त के सुशील 6:30सम्म नचलेको के।
7:30, 7:30, 7:30, 7:30, 8 बजीसम्म।
धेरै भयो थियो, धेरै अझै।
5:30 बजे बस चढेको हामी। अनि पछि हामीले के हो बस चल्दैन त, मान्छे भर्न छ अझै रे। अनि हामी कुऱ्यो अझै। अनि एकछिनपछि ल अब त भरियो नि त भनेको त पख्न एकछिन अझै भर्ने अरे। अनि एकछिनपछि त म हेब्बी रिस उठ्यो होइन। अनि म गएर अनि हाम्रो टिकट फिर्ता दिएँ, अनि हामी निस्किन्छु भनेको त तिमीहरू यो गाडीबाट निस्किने भयो, तिमीले एक्स्ट्रा पैसा दिए अरे। टेन्सन भएको होइन,
हामीलाई त्यो पैसा नै चाहिँदैन, हामीलाई त्यो पैसा नै चाहिँदैन, केही नै गर्दैन, हामी निस्किन्छौँ भन्दा पनि निस्किनु नदिएको कि हामीले गर्दा अरू कस्टमर जान्छ भनेर हामीलाई निस्किनु नदिएको कि।
निस्किनु नदिएको।
अनि ए त्यो त्यहाँ गरेर लड्लाई जस्तो गरेको थियो कि यिनीहरू त ग्रुपै बोलाएर क्या अरू।
अनि म त बाहिर गएँ, अनि रिस उठेर मैले त एउटा पैसा दिएँ भने यस्तो धकाल दिइहालेँ। तिनीहरू त यति धेरै आएको। अनि फेरि अब हामी त बल्ल 16 वर्ष 17 वर्षको थियो त्यतिखेर होइन।
अनि त्यतिखेर फेरि बसभित्रै गएर बसेको हामी।
16-17 वर्ष थियो।
अनि हामी पछाडिबाट गएको हो नि त।
एकछिन बसेर
अनि पछाडिबाट हामीले बसबाट झ्यालबाट आफ्नो ब्यागहरू एउटालाई पिसा फेर्न गयो भनेर पास गरेर हामी त्यसरी निस्केको।
अनि
अनि पछि त फेरि ट्याक्सी पनि बुक गरेर प्राइभेट त्यो बुक गरेर हामी निस्केको। त्यो नराम्रो भन्नाले अब त्यतिखेर त अब नराम्रो एक्सपिरियन्स भयो, यो एउटा गुड मेमोरी र गुड लेसन भयो कि होइन। तर त्यतिखेर जस्ट अहिले जस्ट कुरा गर्नलाई त्यस्तो नराम्रो फिल केही छैन होइन। जस्ट मलाई चाहिँ त्यतिखेर चाहिँ माइला बाबाले चाहिँ ट्याक्सीमा आइज भन्थ्यो, बरु पैसा धेरै दिएर यिनीहरू चाहिँ फेरि ठ्याक्क गएको, बस पनि खाली खाली देख्यो केटाहरूले, ए भगवान् अब बस फेरि त्यतिखेर डाका लाग्छ के के भन्थ्यो कि बाटोमा, त्यो ट्याक्सीमा स्वाट्ट प्राइभेट बुक गऱ्यो भने चाहिँ सजिलो हुन्छ भन्थ्यो। एनिवेज त्यही थियो। र त्यसपछि चाहिँ मलाई इन्डिया जानै मन लागेन, यस्तो रिस उठ्ने।
त्यसपछि नगएको नि 6 महिना पठाइले जाँदै नगएको है।
त्यसपछि म ब्याक गइनँ, यिनीहरू चाहिँ गएर कन्टिन्यू गरेँ। अनि म पोखरामा मल्टिमोडल कलेज जोइन गरेँ र त्यहीँ जोइन गर्ने बेला मैले भेटेको साउजीलाई, र साउजीसँग चाहिँ फ्रेन्डसिप त्यसरी सुरु भयो कलेजमा, यहाँ न्युजङ चाहिँ के फेरि त्यस्तो अरविन्द कहानी चाहिँ। तेरो भन्न त तेरो एक्सपिरियन्स
कोसँग
योसँग त योसँग छ?
योसँग त धेरै टाइम स्पेन्ड गर्नै पाएन हामी, त्यो स्कुलमा भयो होइन।
ए अरविन्द
मसँग त उसा नि छ है त्यो बेङ्गलोरमा के त हामीले त्यो इन्टरनेटको के
बेङ्गलोरमा त धेरै छ।
ए
यसलाई त्यो इन्टरनेट होइन, हामी सधैँ एभ्री डे फ्री युज गर्ने कि, यसले पासवर्ड कहाँबाट त्यो साउको पासवर्ड थाहा पाएछ, त्यो पासवर्डले चाहिँ अनि रिचार्ज गर्दै चलाउनु मिल्ने त्यो भेटेको कि यसले।
500-500 रुपियाँको चार्ज गर्ने।
अनि एभ्री डे गयो होइन, त्यो बेला त साइबर क्याफे भन्ने थियो नि त।
ओ
अनि साइबर क्याफे गयो अनि चलाए चलाएछ एभ्री डे के पुरा मक्ख परेर चलाउँदै बस्थ्यो यो र म। अनि यसले कहिलेकाहीँ त्यो विशाल सर्दैन होला नि लिएर हिँड्थ्यो। अनि एक दिन त त्यो मान्छेले थाहा पाएछ, अनि हामीले पनि त्यसले थाहा पायो भनेर थाहा पायो कि। त्यसको त यो र म त टाप भागेको त्यहाँबाट, यस्तो त्यो 100 मिटर दिएको कि यस्तो इम्बेरेसिङ फिल भएको।
कुन त्यो मुस्लिमको?
होइन एउटा साइबर क्याफे थियो खास यस्तो अब साइबर क्याफेमा चाहिँ रिचार्ज गर्ने बेला चाहिँ उनीहरूले चाहिँ एउटा हेब्बी सोझो केटा हुन्थ्यो कि, अनि त्यसले चाहिँ सर्भरको हुन्छ नि जसको कम्प्युटरमा गऱ्यो नि उसले चाहिँ युजर नेम आइडी
ए
यसले त इम्बेरेसिङ चिजहरू गर्छ नि पासवर्डले।
एडमिनको आइडी पासवर्ड आइडीको पासवर्ड आइडी पासवर्ड हान्यो भने चाहिँ थाहा पाउने क्या, उसको
अर्को पनि छ
डेन्जर भएको तिमीहरू, डेन्जर भएको।
एडमिनको भित्र लगइन गरेर अरूलाई रिचार्ज गरिदिन मिल्ने क्या अरूको एकाउन्टमा होइन।
यसले त।
अनि त्यो चाहिँ मैले त्यसले चाहिँ अनि यसरी यसरी पासवर्ड हानेको थियो, पासवर्ड चाहिँ कम्प्लिकेटेड थियो, तर त्यसले पासवर्ड यसरी जुन जुन हानेको नि त्यो सब टिपिदिएको कि मैले।
यसले जसको नि पासवर्ड उसको नि यो भयो, यसले जसको नि पासवर्ड हेरिदिने क्या पहिला। त्यस्तै गरिदिस्।
अनि मैले चाहिँ त्यही पासवर्ड गरेर अनि केटाहरूको आफ्नोमा पनि 500को रिचार्ज, केटाहरूको पनि 500को रिचार्ज, सबकोमा रिचार्ज गरिदिएको कि। अझै
सबैलाई 500 हो। अनि अर्को ब्याड एक्सपिरियन्स के हो त नि?
त्यसो त्यो बेला आइसी 500 भनेको रहेन,
यो अनि सिडनीमा हुँदाखेरि यसले होइन मुभीको यस्तो डाई हार्ड फ्यान थियो नि त, योसँग त कति मुभी हेऱ्यो, सुत्नलाई भयो नि जान्थेँ कि म मुभी हेर्ने योसँग जाने होइन, एउटा मुभी जाने अनि त्यो एउटा टिकट काटेपछि त एक्सेस सबै हल्समा अरू मुभी पनि हुने भयो नि त।
अँ अर्को हलले जान पायो नि त।
अनि यहाँ नि जाम वहाँ नि जाम वहाँ नि जाम भन्थ्यो, त्यो खाली खाली के सबैमा। इमाइन कति मुभी हेऱ्यो योसँग फ्रीमै हेऱ्यो कि, तर त्योमा चाहिँ समातेन है।
त्यो त समात्दैन
त्यस्तोमा त समात्दैन,
त्योमा चाहिँ समातेन।
समात्दैन, त्यो त युएसमा पनि गर्थ्यो होला।
समात्दैन।
त्यस्तो त गर्छ, उता पनि गर्छ।
मैले नि गरेछु भन्नु डाइरेक्ट।
एकचोटि मात्रै गरेको छु, कहाँ त्यति धेरै टाइमै हुन्न।
मैले चाहिँ गरेँ होइन एकदम अनेस्टली।
एकचोटि चाहिँ गरेको छु मैले।
आज यो कुरा गर्दा गर्दा पहिला कुरा सेयर गर्न चाहन्छु है। ल त्योभन्दा पहिला यहाँ साउजीलाई welcome. ल साउजी,
ओ हेलो हेलो नमस्ते वान्स अगेन।
साउजीले के भन्न चाहनुहुन्छ?
हामी सबैले बर्थडे विस गरेको कि यहाँ बर्थडे बोयलाई सावर गरेको कि अब गुड विसेसहरू।
ल मभन्दा 3 म 3 दिनको, म कति, म 5 दिनको हो है, यो बल्ल आज एक दिनको हो।
साउजीको ग्लास खै त नि? 3, 4, 5।
तँभन्दा 2 वर्षपछि जन्मेको।
हो र होइन ओ यो
अँ हो। निबु welcome to काकु's vlog.
काकुलाई Happy birthday.
जोरले
ग्लासै आएन।
यता हो अभिषेक काकुलाई, ए यता काकु, यता
यता जस्टिन काकुको बर्थडे हो।
मेरो बर्थडे हो के, मेरो बर्थडे।
यता काकुको
सबैलाई ह्याप्पी birthday.
Thank you. हामी त बिहानै भेटेको नि है,
स्कुलमा
टोपी लाउनु भयो, टोपी लाउनु चिसो हुन्छ नि,
स्कुलमा भेटेको।
हजुरको बर्थडे कहिले हो त नि?
टोपी लाउनु।
सेम स्कुल हो।
No same school.
कुन हो नाम?
When's your birthday?
कहिले हो बर्थडे?
ऊ अब सिनियर हो, ऊ त अब सिनियर हो।
दाइ हो नि।
कहिले निबुको बर्थडे
चैतमा।
थाहा छैन?
चैतमा हो भने चैतमा
म जन्मेको दिनमा भन न।
मेरो छोरीलाई कसले बुल्ली गर्यो भने तिमीले प्रोटेक्ट गर्नुपर्छ है भन्नुपर्छ।
ए बाई the way जस्टिनको ठ्याक्क आज बर्थडे पनि र बर्थडेको दिनबाट उसले पनि छोरीलाई स्कुल जोइन गरायो र गुड थिङ is ऊ नरोएछ क्या आज है, नत्र कतिलाई चाहिँ रोएर अलिक गाह्रो हुन्छ भन्ने
एडमिसन स्कुल
होइन, आजको दिनमा रुँदैन, अब भोलि पर्सिदेखि लगेर
मैले नि सुनेको कुरा।
अब भोलि पर्सि त अन्त त्यहाँ गएर त
छोड्नुपर्छ नि त, त्यो बेला रुन्छ नि टेन्सन।
ए
अब पछि गएर त आफू 1 आवर त आफै बस्नुपर्छ अरे।
ए हो र,
अँ त्यहीँ छोरीसँग बस्ने, उसलाई पढाउने के गर्ने आफै आफै बस्नुपर्छ
बाबाले काकुसँग
पढाइ हुँदैन, खेलाउँछ।
अरे, खेलाउने भने।
ए आज छोडेर आएको होइन?
आज चाहिँ यस पूजासुजा गरेर यस्तो गरेर।
ए ओके। ल कुरा सेयर गर्दा गर्दा हामी म कसरी बेङ्गलोरबाट म पढ्थेँ फर्किनँ अनि कसरी तँलाई कलेजमा भेटेँ भन्ने कुरासम्म आयो होइन। अनि त्यतिखेर के हामी होला 16-17 पैसा पनि नहुने, अनि एउटा सपिङ सेन्टर जाम भनेर त्यो फोरुममा गएको क्या, अनि पिज्जा खान जाम आज, ल पिज्जा हट भन्ने हुन्छ भन्ने भएको होइन। अनि त्यो उसकै सपिङ सेन्टरमा पुगेको त क्या मिठो बास्ना आएको पिज्जा होइन।
यस्तो गरेर मेनु हेरेको होइन, अनि भेज पिज्जा सबभन्दा सस्तो कि। अनि भेज पिज्जा मगाएर सेयर गरेर खाएको त्यो सानसानोवाला पिज्जा के। अनि अहिले सम्झिँदा त कस्तो उस लाग्छ है।
कस्तो लाग्छ त्यहाँ 1200 1300 को एसी टिकट महँगो लाग्ने कि त्यति बेला है।
ट्रेनको
300-400 को 3 दिन लाएर जानु पऱ्यो हो, त्यही पनि 300-400 आइसीको टिकट काटेर जाने कि त्यो।
ओहो आगो ताप्न आऊ रे निबुले। अब त यहाँ त बाघ आउँछ नि, टाइगर आउँछ, अब त सुत्नु जाने हो हामी पनि जाने। निबु खै गुड नाइट काकुहरूलाई।
गुड नाइट राम्रोसँग।
ल चेर्स ल सबैजना, चेर्स ल। ल ह्याप्पी बर्थडे जस्टिन है। ल ल ल खै सर, ल सबैजना welcome to Nepal Satish. ल
सुशीलको
सुशीलको त बाँकी नै छ नि त्यो त, अब दुईजनाको बर्थडे खाइसक्यो, त्यो भन्दा त मेरो पनि बाँकी हुन्छ है।
अहिले मलाई
ल Justin, welcome to the 35th birthday.
reverse Birthday.
Thank you
31st।
जम्मा 35।
Thank you so much सबैजनालाई पनि।
जो जसले आज कमेन्ट गर्नुभएको छ भन्नु अझ।
ह्याप्पी बर्थडे भनेर जस्टिन भनेर कमेन्ट हान्नुभएको छ, त्यो हामी सबैलाई पहिल्यै अग्रिम बधाई।
कमेन्ट गर्दै हुनुहुन्छ यो ब्लग आइसकेपछि।
अग्रिम।
जस्टिनलाई हेब्बी धेरैले माया गर्छ नि, यो कति सोझो कति शालीन व्यक्ति भन्छ जस्टिनलाई।
ए हो।
जुन त्यो छैन होइन खासमा अरे क्या चाहिँ।
पुरा छोटो मान्छे हो।
देखिन्छ।
एउटा बलिउडको हिरो छ है के अरे त्यो
सिद्धार्थ।
सिद्धार्थ मल्होत्रा।
सिद्धार्थ रे आफैले
होइन, धेरैले भन्ने हो नि त। सिद्धार्थ त्यो उसवाला सिद्धार्थ मल्होत्रा पनि भन्छ, अनि अर्को त कोही मिल गयाको भिलेन के।
ए
कोही मिल गयामा हेप्पी एउटा नि त।
को छ अरे कोही मिल भिलेन?
भर्खरै।
ए त्यो सिरिजमा नि आएको थियो नि एउटा, त्यो शाहरुख खानको सिरिजमा नि कि अहिले अस्ति कमब्याक पनि गरेको थियो।
मैले त हेरेको छैन।
खैरो चस्मा लाएर हिँड्छ के छ
लम्बो
लम्बो
छ कि त्यो।
त्यो जस्तो नि भन्थ्यो क्या पहिला सबिनाले।
अनि आदित्य चाहिँ झन् डिट्टो राजकुमार राव छ आदित्य है, राजकुमार राव। अनि साउजी
निर्जनको चाहिँ को थियो अरे एउटा मित्तल हो कि के एउटा?
मित्तल
होइन होइन एउटा।
ए अँ यो कोसँग मिल्थ्यो यार, मैले बिर्सेँ अहिले अलिकति मोटाएर।
यङ विनोद चौधरी भने जस्तो कि के यस्तै।
टाटा।
रतन टाटा। रतन टाटा यङ हुने बेलामा सेम।
सेम छ नि यो। सेम छ।
रतन टाटा यङ र यो पनि पहिला दुब्लो र यङ हुने बेलाको एउटै छ नि यिनीहरू। अब तर फरक त्यति मात्रै हो कि यो रतन टाटा भन्दा धनी छ होइन। होइन साउजी, ह्याप्पिनेसमा क्या, ह्याप्पिनेसमा।
रविन्द्र पनि खतरा होला नि।
रविन्द्र गइसक्यो नि।
अब गइसक्यो, अब ऊ त ह्याप्पी छ कि के छ थाहै छैन होइन।
ए स्ट्रङ हो।
अनि अर्को कुरा के न्युजङ, आज सब हामी कुमदिनियन्स रहेछ क्या, एक्सेप्ट साउजी कुमदिनी आउनुहोस्।
Solo solo.
कुन स्कुलको?
Step by step.
ए घर नजिकै है?
स्टेप बाई स्टेपसँग त हाम्रो डेन्जर कम्पिटिसन
यस्तै झुन्डा राख्नु मिल्छ त्यो।
त्यो प्याप्सनहरू
पछाडि गरेर।
ए आउँदैन प्याप्सन हुन्थ्यो, आजभोलि त हुन्न क्या प्याप्सन है?
कस्तो
हुन्छ आजभोलि प्याप्सन?
टेन्टहरूमा राख्ने हो त्यसो।
सतीश र हामी प्याप्सनमा एउटै चिजमा भाग लिएछ नि।
बाहिरबाट आएको।
चाइनाको
याद छ तँलाई सुशील? त्यसरी यिनीहरू त कोही पनि हेर्न आएन होला यार।
के?
रनिङमा हो?
अँ रनिङ रिलेमा यो होइन यो हेर्न आएको थियो भने त
आएको थियो। म 100 मिटर खेलेको थिएँ अनि त हामी रिले खेलेको।
त हामी चाहिँ रिले के त नि। मैले स्टार्टिङ तैँले फिनिसिङ गर्ने, बिचको दुईजनाले अलिकति झुर खेल्थ्यो जस्तो लाग्थ्यो। नामै नलिनु झन् झन् त्यही नाम लिइदिन्छु यार।
के त पहिले भन्नुपर्छ त नि।
झुरुस गऱ्यो भने यत्तिकै भनिदिइरहेको झन् सम्झी सम्झी नाम। जस्टिनको त बर्थडे पनि फेरि घरमा सब भेजिटेरियन, यसरी बाहिर ग्यादरिङ हुने बित्तिकै दसैँ हो जस्टिनको त फेरि।
Every day is Dashain.
अनि चिकन पास गर भनेको त पोर्कै फर्स्टमा फेरि डोजर चाहिहाल्ने जस्टिनलाई, फेभरेट हो नि त डोजर त।
त्यो पोक हो खाने।
हो च्वाचे अरे अझ च्वाचे।
प्रडक्सन।
ल आज अरविन्दले मिठो मासु खुवाउनुहुन्छ जस्तो छ आज। हाकुलाई त जितिन्छ नि होइन, अस्ति हाकुले खुवाएको के अरे। मै त गुरु हो भनिदिन्छु फेरि।
सुशीलले बनाएको र अस्ति
पोलेको होइन र?
कुन चाहिँ कसको बर्थडेमा?
त्यस्तो काम पनि हुन्छ तपाईँबाट।
It was suppose to be your birthday होइन, तर तैँले उस्तो गरिनस् होइन, तर पोले जस्तो चाहिँ लाग्थ्यो त।
बाँकी छ एउटा हुस्की।
हो के अरे, अब के गर्ने होइन, त्यो हिसाबले त हामीले किन्नुपर्ने हो निर्जन फेरि। यसले चाहिँ पार्टी दिनु पऱ्यो, विस्कीसम्म चाहिँ हामीले एफोर्ड गरेर तिर्नु पऱ्यो फेरि।
तिरेको होइन त 3000।
कसले?
त्यति हेभी सस्तो परेको भन्ने।
मासु पनि अलिक
ग्लेनफिडिच ल्याएको होइन, के ल्याएको त?
हो ग्लेनफिडिच हो। हो ग्लेनफिडिच चाहिँ भन्न।
ग्लेनफिडिच चाहिँ हो।
आगो किन बल्लाएको छ यो?
तपाईँलाई चकचक गर्नु मन लाग्यो।
अँ आगो चलाउने मान्छे हो नि त उहाँ फेरि।
अनि ठिक छ, ठिक छ दाजु।
फर्स्टमा यसलाई चाख्नु दिनुपर्छ अरविन्द आज। अस्ति त आमा कस्तो लाग्यो भनेको त भुटेको भए त कि यो प्याज चाहिँ अलिक क्यारामलाइज भएन रे सतीश।
लास्ट आवरमा कम्प्लेन गर्नुहुन्छ क्या अनि।
सुशीलले।
ए ओइ तैँले बनाएको खाना बनियो नि, सेफ हो नि। तैँले एक दिन बनाएर खुवा त हामीलाई।
होइन, म रिटायर्ड सेफ हो।
यसले यहाँ बार्बिक्यू सेफ नि,
ओभरटेक ल ओभरटेक।
त्यसले फेरि भ्लगमा भन्छ अनि सतीशले त एक थाल भात हाल्यो फ्रिजमा भन्छ अनि मैले हालेपछि अनि यिनीहरू लस्करै फलो गरेको चाहिँ भन्दैन।
कहाँ बार्बिक्यू, त्यो त त्यही त हो नि त। अनि
अनि
बेलुका खाना पकाउने, अब विदेशमा त बिहान खान्थेन नि त, राति हेब्बी एक्स्ट्रा हाल्ने मासु होइन, अनि पुरा त्यो ग्ल्याड ऱ्याप गरेर राख्ने कि
दिउँसो खान्थेन।
मैले राख्थेँ भन्न।
यस्तो फेरि जुठो हालेर क्या, फेरि जुठो हालेर
जुठो हालेर चाहिँ चपाएर मासु।
यसरी बित्तर जुठो हालेर टन्नै भात हाल्ने अनि आधा खाने आधा चाहिँ फ्रिजमा राखिदिने क्या जुठो
यहाँ छ एक दिन सतीश यहाँ बनायो भने आगोमा।
अँ के
भात।
तर गुड थिङ के हुन्थ्यो थाहा छ, नेक्स्ट डे केही फ्यु डेज पछि चाहिँ यिनीहरूको नि लस्करै हुन्थ्यो कि खाएर भात हाल्थ्यो कि यिनीहरूले।
फेरि फ्रेस भात राख्यो भन्छ, फ्रेस भात मासु राखेर यसरी के राखेर टेकअवे राखिदियो भने त त्यहाँ हामीले फ्रेस त भोलि खाइदिन्छन् केटाहरूले होइन, यसरी राखिदियो भने त
त्यस्तो गर्दै त स्योर खाइदिन्छन् नि।
नाम पनि लेख्दै
नाम पनि
उसको भात त जुठो हालेको भात त कसले खाने हो र भनेर। यो त
अनि त्यसपछि त हामीले पनि बाध्य भएर राख्नु पऱ्यो, हामीले बराबर तिरेपछि त होइन। सुशील चाहिँ कोसँग बस्थे साँच्चै अमेरिकामा?
कता?
अब हामी त अस्ट्रेलियातिर लाग्यो।
म सोलो बस्थेँ यार।
वे सोलो बस्तीस त्यत्रो
सोलो बस्थिस्
होइन, फर्स्टमा चाहिँ अब रुममेट थियो, पछि चाहिँ एक्लै बस्थेँ।
तिर्थिस्
तर न्युयोर्कमै बस्ने होइन,
स्टुडियोमा बस्थेँ म एउटा।
न्युयोर्कमै है।
वे रिच गाई
कति महँगो थियो त नि
मेरो त्यो बेला 1100 समथिङ डलर थियो मन्थली।
मन्थको मन्थली।
महँगै हुन्थ्यो त है,
अँ ए
ठिकै हो नि।
त्यो बेलामा।
त्यति बेला। अहिले त
1100
म चाहिँ 16 भन्दा एक्लैलाई त डेन्जर महँगो हो।
एक्लाले त महँगो हुन्थ्यो त।
ए वाइल्ड कमाएर आएर चाहिँ अमेरिकाबाट यार।
तर फेरि टेन्सन फ्री आनन्द हुन्थ्यो नि, एक्लै बस्न हुन्छ नि।
अनि तेरो मेमोरिज भन्न त अभिषेक के हो, त्यही हो सम्राट अघिकै हो।
के अब
तर बाहिरतिर गयो भने त्यो एक्लै एक्लै आनन्द त आनन्द हुन्छ कि है, कसले के
बर्थडे बोयलाई प्याम्पर गर्नु पऱ्यो नि त आज मेमोरिजले ठोकेर।
ए गुड मेमोरिज त अब सम्झिनुपर्छ यार।
पकायो
योसँग गुड मेमोरिज चाहिँ गुड मेमोरिज छ, गुड भएको
गुडै गुड भएको छ नि।
यिनीहरू दुइटाको आइरहेको थियो टिकटकमा, त्यो जीवन दाले गएको यिनीहरू दुइटा टाउकोहरू बिचमा सम्राट मक्क हुन्छ नि त्यो कि
ए एसब्यान्डको
प्याक हान्ने।
मैले नि हिजो देखेको थिएँ।
ए पुरानो हो सिडनीको
अँ सिडनीको आज मलाई अर्को भाइले पनि पठाइरहेको।
त्यतिखेर एसब्यान्डको कन्सर्ट थियो, अनि हामी त्यो डिनरको बेलामा जाने बेलामा अनि जीवन दाइले त गाइदिनु भएको थियो कि।
जीवन दा त्यो बेला नि सेम देख्ने, अहिले पनि सेम देख्छ है।
अँ
यिनीहरू चेन्ज भएको, यिनीहरू बुढो भएपछि पनि जीवन दा सेम देखिने क्या।
ए अनि हजुर
हामी त अब सधैँभरि यो यङ हो।
साउजी जे होस् पहिला डिस्कोतिर can beer लिएर हल्लिँदै हिँड्थ्यो कि, अहिले पनि त्यस्तै चिल छ साउजी चाहिँ।
Forever young.
Forever.
त्यसको डिस्को सिस्को भन्ने के गीत आजकल म चाहिँ नै जान्न,
म त जानै जान्न सोझी परे
आई
म त केही खान्न भन्ने गीत छ नि त आजकल।
यस्तो गीत आएको छ अहिले? ओइ
शिरमा शिरबन्दी।
अहिले घन्काएर नाच्नु पऱ्यो नि त्यो गीतमा। अहिलेको लेटेस्ट ट्रेन्डिङ हो यो।
लेटेस्ट गीत त्यो
ए कसरी हामीलाई थाहा भएन सुशील यो?
शिरमा सिरबन्दी भन्दा सुनिरहेको
त्यो एलिना चौहानले गाएको।
सुशीलले
ए हो
सिनमा अस्ति के अरे टिटीमा
सुनिरहेको होइन, उसको समीक्षा
अधिकारी।
कप्स आएको
अधिकारी के भन्ने कमेन्टमा सबले त्यही हान्छ नि 10 लाख।
ए ए
कप्स त आइरहेको छ त्यहाँ
भित्रै
होला नि, गेस्ट जसरी आएको हो त।
ए हो।
ल अब चाहिँ यहाँ एकदम अर्ग्यानिक पिसेरै खाइदिनु लाग्यो। म्यारिनेट गर्न लागेन हामी पोर्क
म्यारिनेट होइन कि चटनी
ए चटनी
साँधेको टाइपको। साँधेको टाइपको हो कि लाइभ साँधेको
यो अर्जुनलाई गराउनु
लाइभ साँधेको।
डल्ले खुर्सानी के के छ इन्ग्रिडियन्ट्स?
खै के के छ खै अर्जुन एकचोटि हेरौँ त यहाँ।
टिमुर, लसुन, हरियो खुर्सानी, धनियाँ, लोकल धनियाँ, अदुवा।
टिमुर, लसुन,
धनियाँ यहीँको धनियाँ हो,
हो साउजीको घरबाट अझै?
यहीँ यहीँ
घर पनि होइन, यहीँ
ए यहीँकै?
यहीँबाट हजुर।
ओ यहाँ धनियाँ नि फल्न सुरु भइसक्यो अब। आम्मा।
Grow your own veggie guys.
यहाँको लेटस, यहाँको यो सबै सबै आलु पनि यहीँको अरे, आफ्नै बारीको।
खोइ आलु पनि यहीँको?
Lettuce पनि घरकै हो कि माथिबाट हो?
नाम चाहिँ मुस्ताङ आलु हो तर आफ्नै बारीको।
पोखराको होइन? मेनुमा चाहिँ मुस्ताङ आलु छ होइन?
आफ्नै बारीको मुस्ताङ आलु
मुस्ताङ भन्ने रेस्टुरेन्टको बारीको आलु हो कि।
हो
अभिषेकले त त्यहाँबाट
अर्जुन भाइले मजाले पिस्दै हुनुहुन्छ।
मुस्ताङ पनि आफ्नै हो नि। मुस्ताङ आफ्नै भएर
अर्जुन भाइले खतरा उस गर्ने है, पहिला ढेँडो पनि खतरा उडाल्दै अस्ति हामीलाई सिकाएको अर्जुनले त हो नि।
अर्ग्यानिक सेफहरू
होइन, यहीँको अब
अर्ग्यानिक सेफ हो हाम्रो अर्जुन।
Indian chef, organic chef, breakfast chef.
रमसम खाएँ मैले।
मिठो बास्ना आयो लसुन खुर्सानी धनियाँको।
मारिदेऊ।
खुर्सानी डल्लै होइन र?
डल्लै सिद्धो है।
डल्लै नरहेछ, लाम्चोवाला।
मार्ने भए मारिदेऊ।
ल सतीश फेरि सिङ्गर पनि हो नि, फेरि टिप्सी सिङ्गर। ल गाइदिनु त, ल बादल सरी, बादल सरी गाइदियो त, ल थोरै टुक्का हानिदियो ल, गाइँदैन कस्तो रहेछ।
अघि गइसक्यो गाडीमा।
ओ नो, यता राख्यो त्यो पिस यता राख्यो।
त्यो के राखेको जुस
यतै खिचिरह्यो।
के जोड्नु पर्यो
माइकको माथि के हो?
सुशीलले गाउँछ राम्रो।
सुशील गाई बादल सरी छरी छरी
खै म यताबाट खिचिदिन्छु त्यो।
अनि
बारुकी बनेर गाइन सुशील, सुशील
हेलो रे,
होइन
आउँदै आउन्न मलाई त। बाडु कि
त्यो सिकाइ त रहेछ त।
अनि हावा सरी छरी सरी बेरिएरै हो क्या।
बाडु कसको गीत हो खास यो?
ए भगवान्, मलाई त लिरिक्स आएन यत्रो पपुलर गीतहरूको त, उहाँलाई त कसको गीत रे यार,
सुन्न त सुनेको तर कसको गीतै बिर्सेँ कि।
राजु लामाको के अरे के अझ।
राजु राईको हो यो। को हुने क्या है, को हो के हो होइन, के गर्छ जस्तो हुने कि।
त्यो नि हो।
अघि पिसेको त्यो लोकल मसला चाहिँ यहाँ त्यो जुन अचार बनायो उसले त्यो म्यारिनेट गरेको छ पोर्कमा, मिठो हुन्छ, फेभरेट डिस हो भन्छ के अरे साउजीले।
है। यो अब हाम्रो अपकमिङ डिस हो कि यो।
यो हामीले पास गरिदिनु पऱ्यो।
पास भइसक्यो त खायो।
कस्तो मिठो
सबले खाएको थाहा पाउँछ क्या, मुखमा पानी आउँछ।
हो त्यस्तो हो। लाइभ लाइभ उस गरेर हो क्या,
त्यति साह्रो नि नभनिदिइहालौँ।
होइन दुई पिस त हान्छस् कि
चटनी बनाएर दिने। दुई पिस त हान्छ
No one can eat just one.
दुई पिस त होइन, अब हान्नु सबै हानिन्छ होइन।
होइन, यहाँ वेटिङमा खा क्या, थुनिलिसक्यो पछाडि दिएन।
निजले अरूबाट नि फिडब्याक सुनौँ भन्ने भयो, तर चाहिँ एउटा मान्छेबाट मात्रै आइरहेको।
ए ल
कस्तो रहेछ स्पेसल डिसको नाम के हो रे?
यो हाल्न नाम हाल्न बाँकी छ।
नाम हाल्न बाँकी छ, तर ह्यान्डमेड, तर यहीँ पोर्क ग्रिल गरेर यहीँ बनाएको।
ह्यान्डमेड।
ह्यान्डमेड भनेको त स्टोनमा चटनी बनाएर।
भर्खरै ग्रिल गरेको हो
स्टोनमा चटनी
यो त उसबाट खाएको छ।
तेरो नि दुइटा कति वर्ष अरे?
कस्तो नमिठो रे। ल सुशील हो मेन क्रिटिक्स यहाँ।
त्यही हो त, त्यही हल्का पनि नुन चटनी, तर गाउँको एकदम फ्लेभर देखाइ,
ए ओए मास्टर सेफमा जस्तै जजले जस्तै दियो त्यसले त।
एकदम त्यो भिलेजहरूमा गएर खाए जस्तो फिलिङ भएको छ।
ए
कस्तो टेस्ट छ?
मिठो छ साँधेको कटक भयो होला।
अलि
ल है, हाम्रो
खै त्यो सिङ्गाले न,
सेफ फ्रम अस्ट्रेलियाको एकदम
सिङ्गाले न।
सिङ्गा होइन,
अस्ट्रेलिया हातले खान त,
सिङ्का हातले हो
हातको सिङ्गा
होइन त्यो मैले सिङ्गा खाए जस्तो लाग्थ्यो कि त्यही भएर।
तेरे नेपालमा त हातले हो के। ढुक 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 ढुक
एकदम गुड
दामी छ,
ढुक ढुक के।
शीतल यो त यार।
यो दाल खानु त बेस्ट हुन्छ।
ओ
कस्तो आयो रिभ्यू भन्नु पऱ्यो कि खाएको खाइ गऱ्यो?
दामी छ।
सुने नसकेर अलिक चर्को भनिदिनु भयो।
के रिबिन भन्नुपर्ने हो?
कस्तो लाग्यो? नुनिलो गुलियो
ए तैँले अघि दिएको रिभ्यू होइन त्यो?
होइन होइन, अहिलेलाई त झुक्केर त्यो अलिकति ऊ भयो जस्तो छ, तर फ्लेभर चाहिँ दामी छ।
के झुकेर के भयो जस्तो छ?
फ्लेभर चाहिँ त्यो एकदम त्यो अर्ग्यानिक फ्लेभर आएछ कि।
नुन चर्को भएछ अहिले।
अलिकति त्यो भन्नु पायो कि भएन।
यसले जबरजस्ती निकालिदिएको हो। अहिले चाहिँ जति नै मिठो बनाउने कहिले कहिले गल्ती त हुन्छ, त्यो नुन चाहिँ उस भएको अहिले चाहिँ नुन।
तर चाहिँ एकदम भिलेज भाइब, भिलेजको जस्तो।
आमामा यो त बबी देउल स्टाइल भन्दा नि खतरा आयो त साउजीको त यहाँ त। अब नाच्दैन त आने ना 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 ना।
मसा
टाउकोमा राखेर, टाउकोमा राखेर,
कसले त्यो दिएको पछाडिबाट?
अभिषेक
बर्थडे बोय।
टाउकोमा राखेर
ए बर्थडे बोयले हो। साउजीको स्टाइल चाहिँ खतरा हो क्या। आमामा भाउजू त सुत्न गइसक्नु भयो, उहाँ चाहिँ पुरा साप्रामा
म आफ्नै टेबल लिएर हिँड्छु रे।
साप्रामा उस्राएर साप्रा चपाएर होइन, खतरा हो साउजी।
चिसो बनाएर खानु त सही।
हाम्रो यो चाहिँ कति वर्ष अगाडि, यो त मेरो बर्थडे हो कि यो चाहिँ हाम्रो हो कि।
त्यो तेरो बर्थडे हो।
Happy birthday to you, happy birthday to you, happy birthday. हामी चाहिँ अब एकछिनमा सुत्छौँ, मासु खायो, अब खानासाना खान्छौँ। योपालि बर्थडे रमाइलो भयो होइन। लाइफ भनेको त्यस्तै हो, कलो न हो खालके छ होइन। हामी अब
लास्ट चेयर्स गरिदिउँ न त।
अर्को बर्थडेमा भेटौँला फेरि।
अर्को अब ल ल चेयर्स, ल चेयर्स, ल
Last cheers for the night.
Cheers cheers.
Cheers, ल गुड नाइट।
ल सबैजनालाई गुड मर्निङ। हिजो एप्पल जुस मासुले ढाडिएर सबैजना लङलुङ भएर सुत्न थालियो। अहिले चाहिँ भर्खरै जस्टिन पनि उठेको छ अनि यता साउजी पनि उठेको छ। सुशील चाहिँ बल्ल टोइलेटतिर आफ्नो बाटो लाग्दैछ। गुड मर्निङ साउजी।
Good morning. Good morning.
के छ हालखबर?
Good morning. बिहानको 7:45 गएको छ र बाहिर एकदमै चिसो चिसो हावा चलाएको छ है।
ओहो, आजको वेदर रिपोर्ट भन्दैन त, आज बाहिर आएर के छ लेक साइडको कतिको तुवालो लागेको छ, हिजो अस्ति के थियो?
मौसम विभाग अनुसारले चाहिँ पानी पर्छ भन्ने कुरा छ।
ए हो,
तर वेदर चाहिँ
चराचुरुङ्गी
चराको आवाज कोइली।
है, यो हरिब आनन्द आउँछ कि यहाँबाट टक्क बिहान चाहिँ। मौसम पहिला जस्तो क्लियर छैन, यो पिक सिजन होइन होइन।
तर आजको हावाले चाहिँ अलिअलि भयो भने वेदर क्लियर गर्छ कि पानी पर्छ कि वेदर चाहिँ क्लियर
चराचुरुङ्गी चाहिँ है कस्तो मिठो आवाज आउने कि यहाँ। गुड मर्निङ सुशीलजी।
मर्निङ। जोडले।
कति घन्टा सुतियो?
त्यस्तै 5 घन्टा जति।
टाइममै सुत्ने केटाहरू जे होस्, केटाहरू चाँडो जाने भनेर ए।
म होला सबभन्दा फर्स्टतिर सुतेको है। म अब टाइममा निस्किनु छ पोखरा बाहिर, त्यही भएर पनि छिटो उठ्नु पऱ्यो। ल मर्निङ अरविन्द भाइ।
मर्निङ दाइ।
मेन चाहिँ म सुशील र अरविन्द चाहिँ निस्किन्छु। मेन मेरो कामले गर्दा बिहान छिटो उठ्नु पऱ्यो र सुशीललाई बिहान उठाएको 6 बजेबाट हो र फाइनली 7:30 उहाँले चाहिँ आफ्नो आँखा खोलेर उठेको घोषणा गर्नुभयो र अब हामी निस्किन लाग्यो। सुशीलजीले चाहिँ आज
5 बजे जान्छु भने मान्छे 7 बजे हिँडिरहेको छ पोखरेली टाइम।
अनि जहिले नै अब भ्लग हेरेर धेरै नै थाहा भइसक्यो होला, सुशीलले जहिले पनि अलार्म कन्टिन्युसली 4 बजेबाट बज्छ होइन, आज बजेन कि किन भन्दाखेरि हिजो अब एप्पल जुस खाएर सब अब अलिअलि टिप्सी भइराखेको थियो, रमरम भइराखेको थियो होइन।
आज चाहिँ थिएन।
अनि हाम्रो अर्को एउटा साथी पछि अभिजित पनि जोइन भएको थियो, उसले चाहिँ आफ्नो फोन भनेर होइन, कसको फोन हो यो भन्दा खोज्दै हिँडेको, यिनीहरू चाहिँ कता थियो।
आफ्नो फोन भनेर।
पछि त गर्दा गर्दा आफ्नो रुममा लगेर सुतेछ है। अनि मैले यसलाई भने अघि तेरो फोन त यहाँ बल्ल आज अलार्म बजेन भनेको त, ए फोन उता गर भनेको त उता केटाले रातभरि यहाँ फोन बजेन।
सचिनले लाग्यो फोन कसको हो भन्छ।
ए ल, पछि चाहिँ हाम्रो साथी अभिजित पनि यहाँ जोइन भएको थियो होइन। हेलो अभिजित, निन्द्रा त सेयर पुगेको छैन होइन। यसले फोन लिएर गएन।
बिहान त सचिन त अलार्म बजेछ, ओइ अलार्म कसको हो ला बन्द गर भन्छ नि।
कसको एलार्म भनेर म फेरि पासकोडै थाहै नभएर।
यो सुशीलको फोनले सबलाई सताउने जहिले त्यही हो के
मेरो फोन मसँग छ होइन, मेरो फोन मसँग थियो होइन, यसले ला तेरो फोन ल भनिदिन्छ, मेरो फोन मसँग छ यार, बिहान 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 अलार्म बजिरहेको छ नि।
सुज पनि 5 मिनट्सको रहेछ। कस्तो दामी
है। कस्तो लाग्छ त्यसलाई भ्यू चाहिँ? तैँले पहिला भिडियो हेर्थेस् कि हेर्थेँ एस्केपको?
मै हेरेको छैन।
तेरीमा स्याल।
म त सुतिन्जेल थाहै थिएन त्यो ढोका खोलेको यस्तो रहेछ।
ए हिजो सुत्ने बेलामा
हिजो राति के मैले यो खोल्न ट्राई गरेको कि खुल्दै खुल्दैन यार।
यो
भन्नु पर्थ्यो नि त, खोलिदिन्थ्यो नि।
तेरो फोन त यहाँ सचसँग रहेछ।
ए हिजो त सतीश राति आउँदा त यो भ्यूहरू के एक्सपेक्टेसनै थिएन नि त है।
मैले त यहाँ किडन्याप गरेर राखिदिएको। अब जाने जाँदैन।
दामी छ है भ्यू है। ल हामी निस्किन लाग्यो, ल म निस्किहाल्नु लाग्यो।
ल बाई बाई।
ल अब गुड डे, बिस्तारै आइज। ल सतीश गुड बाई, छिटो भेटौँ ल फेरि है त। खै जस्टिन, ल जस्टिन
कति सुत्छ यार यार।
कति सुत्दा सुत्ने कति छिटो उठेको भनेको तिमीहरू।
गुड मर्निङ।
लास्टमा उठ्ने सधैँ
यिनीहरू पो बिहान जान हो।
साल म त बिहान बिहान उठाउँछ यार शनिबार पनि यार।
उठाइहाल्यो अनि।
सुत्छु तिमीहरू। ल जस्टिन गयो त। ल ह्याप्पी बर्थडे वान्स अगेन
सुत भन्दै हल्ला गरेको नि। ल thank you, सक्यो बर्थडे त आज त रात 12 बजी सक्यो।
है। हिजो राति 12 बजी सक्यो होइन। Birthday boy, best wishes for your good health, success and third child
ल thank you, thank you so much. ए अझै पुगेको छैन भने जस्तो।
है त। ल सबैजनाले सावर गरिदिनु होला कमेन्ट्समा ह्याप्पी बर्थडे जस्टिन भनेर, जुन तपाईँले गरिसक्नु पनि भयो होला। अब हामी पनि यहाँ निस्किन्छौँ। ल एस्केपबाट अब हामी निस्केको। सबैजनालाई गुड बाई।
ल have a nice drive, have fun.
कुर्दा कुर्दा यार त कति निस्किने हो?
म त दिउँसो जान्छु अब, दिउँसो गएर फेरि बेलुका बर्थडे छ गेस्टको आज चाहिँ।
ए ओहो, हामी नि गेस्ट त। ल त लाग्यो। ल ल सी you soon.
ल सी you ल।
ए बाई मासा।
अब यो एपिसोड पनि एन्ड गर्न चाहन्छु। हिजो रमाइलो भयो सेलिब्रेसन, साथीभाइहरू बसियो। लास्ट मिनट प्लान थियो बसौँ न त भनेर, तर केक चाहिँ काटिएन किन भन्दाखेरि त जुठो परेको थियो र केक चाहिँ फेरि अरविन्दले ल्याएको थियो, त्यसलाई जस्ट काटेर मात्रै खायो। त्यो सेलिब्रेसन ह्याप्पी बर्थडे गाएर त्यस्तो चाहिँ गरेनौँ। र यसको साथसाथै आजको एपिसोडबाट हामी बिदा हुन चाहन्छौँ। आफ्नो केयर गर्नु होला, आफ्नो परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला र के भन्नु होला,
पर्यावरणको पनि एकदमै ख्याल राख्नु होला सबै वरिपरि,
र लाइफ चाहिँ सेलिब्रेट गरिराख्नु होला। बर्थडे आउनुपर्छ भन्ने छैन, ओकेजन आउनुपर्ने छैन, सबै कुरालाई जेलाई पनि रमाइलो मानेर टाइम मिलाएर आफ्नो लाइफ चाहिँ सेलिब्रेट गर्नु होला। आजको लागि यति नै, नमस्कार अनि जोरले।
Happy birthday Justin once again.
ल बाई अरविन्द।